धनगढी उपमहानगरपालिकाका विज्ञ शिक्षक गणेश भट्टका अनुसार आर्थिक वर्ष 2078-79मा नगर प्रमुख हमालले प्राप्त गरेको 1,37,273 रुपैयाँ सामाजिक क्षेत्रमा खर्च गरिएको थियो। उक्त रकममध्ये गौ संरक्षण सेवा समिति तथा दक्षिणकाली आधारभूत बहिरा आवासीय विद्यालयलाई नगद सहयोग गरिएको थियो। यस्तै आर्थिक वर्ष 2079-80मा प्राप्त 9,36,400 रुपैयाँमध्ये दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम, आमाको माया छात्रावास, खगेन्द्र नवजीवन अपाङ्ग सेवा केन्द्र तथा दक्षिणकाली विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। आर्थिक वर्ष 2080-81मा कक्षा 8को वार्षिक परीक्षामा शून्य नतिजा आएका 17वटा सामुदायिक विद्यालयका 3489 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको थियो। चालु आर्थिक वर्षमा प्राप्त रकमबाट धनगढीका 47वटा सामुदायिक विद्यालयमा अध्ययनरत 7475 जना विद्यार्थीलाई 10 लाख रुपैयाँ बराबरको स्टेसनरी सामग्री वितरण गरिएको छ।
आर्थिक वर्ष 2082-83सम्म नगर प्रमुखज्यूलाई प्राप्त हुने सेवा सुविधा चाहिँ 38,82,873 रुपियाँ 83 पैसा हुन्छ र यसमा अहिलेसम्म खर्च भएको 23,97,678 रुपियाँ 83 पैसा अहिलेसम्म खर्च भएको छ। यसबाट बचत रकम 14,85,195 रुपियाँ बचत छ।
नगर प्रमुख हमालले आगामी आर्थिक वर्षमा प्राप्त हुने सेवा सुविधाको रकम समेत सामाजिक कार्यमै खर्च गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले आफ्नो व्यक्तिगत तर्फबाट थप 5 लाख रुपैयाँ सहयोग गरी कुल रकम 44 लाख रुपैयाँ पुर्याउने योजना रहेको जानकारी दिनुभयो। यस आर्थिक वर्षसम्म प्राप्त 38,82,873 रकममा आफ्नो व्यक्तिगत तर्फबाट 5,17,136 रुपैयाँ थप गरी कुल 44 लाख रुपैयाँ सामाजिक विकासका क्षेत्रमा वितरण गरिने उहाँले बताउनुभयो।
सरकारी स्कुलहरूको विद्यार्थीहरूलाई विशेष गरी ग्रामीण क्षेत्रमा वैकल्पिक रोजगारी नहुने र चाहिँ नि स्कुलमा भर्ना गरिदिने तर चाहिँ कापी कलम किन्ने, ड्रेस किन्ने पैसा नहुने विद्यार्थीहरू क्षेत्र ग्रामीण भेगको वैकल्पिक रोजगारी नहुने क्षेत्रमा चाहिँ हुने हुँदाखेरि त्यो क्षेत्रलाई टार्गेट गराएर अहिलेसम्म हामीले वितरण गरिरहेछौँ।
विशेष गरी सामुदायिक विद्यालयका विपन्न विद्यार्थीहरूको शिक्षामा पहुँच विस्तार गर्ने तथा विभिन्न सामाजिक अभियानलाई सहयोग पुर्याउने उद्देश्यले यस्तो अभियान सुरु गरिएको हो। यसको सकारात्मक प्रभाव सामुदायिक विद्यालयहरूको पछिल्ला शैक्षिक नतिजामा समेत देखिन थालिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।